यो सगरमाथा राष्ट्रिय निकुञ्जभित्र जुन उद्धार बाहेकका हेलिकप्टर उडानमा रोक लगाइने निर्णय भएको छ, त्यसमा तपाईँहरूको विरोध चाहिँ किन?
टेक्नोलोजी अनि पाएको सुविधा भने त हामीले त मान्छेले एडप्ट गर्दै जानुपर्ने हो नि त। तुलनात्मक रूपले पहिला जस्तो त्यो पोर्टर पाउने, मजाले अब याक पाउने, ट्रान्सपोर्टेसनमा समस्या मेनली त स्पेसली हेलिकप्टर हुन्छ त एउटा एक्सपिडिसनलाई पनि असर त परि नै हाल्छ। एक्सपिडिसनलाई मात्र नभएर स्वयं होटल व्यवसायलाई पनि त जुन चाहिँ खानेकुरादेखि लिएर हाइजिन मेन्टेन गर्ने कुरादेखि लिएर हरेक कुरामा असर पर्छ नि त। जस्तै अब गोरक्से भन्ने ठाउँमा अहिले त सबै जुन चाहिँ फ्रोजन मासुको आइटम, भेजिटेबलको आइटम सबै हेलिकप्टरबाट ट्रान्सफर गरिरहेको ठाउँमा मान्छेलाई बोकाएर लाने भनेको त त्यहाँ त 6-7 दिन लाग्छ होइन। हाइजिनको कुराहरू जुन चाहिँ हेलिकप्टर रोकिनु साथै जुन एउटा हाइजिन मेन्टेन गर्ने कुरा र फेसिलिटेट गर्ने कुरा र सुविधा दिने कुरा त तुलनात्मक रूपले 50% नै घटिहाल्छ नि। स्पेसली सिजनको बेला त सिजनमै भइहाल्यो। जस्तै अहिले विन्टरमा पनि माउन्टेन फ्लाइट टन्न भएर हुन्छ नि, माउन्टेन फ्लाइटहरू त्यो चाहिँ नर्मली मोस्ट अफ the माउन्टेन्सको एभरेस्टको mountain flight चाहिँ माउन्टेन फ्लाइट गर्नको लागि आएको होइन कि काठमाडौँमा नेपालमा खेलको माध्यमबाट, बिजनेसको माध्यमबाट, पोलिटिकल जे जे भए पनि आयो भने नेपाल आइसकेपछि एकचोटि हेलिकप्टरबाट भए पनि एभरेस्ट हेरौँ न भन्ने खालको त्यस्तो खालको फ्लाइटहरू त त्यहाँ ट्रेकिङ त हिँडेर जाँदै जाँदैन, उसको त टाइमै हुँदैन। त्यो खालको टुरिस्टहरू पनि जान सक्दैन। अब यो यसरी रोक्यो भने त ओभरअलमा चाहिँ कन्ट्रीलाई चाहिँ अब यसले चाहिँ लस नै हुन्छ।
तर अब जुन सगरमाथा राष्ट्रिय निकुञ्जले जुन कुरा उठाएको छ, त्यहाँ हेलिकप्टर धेरै आवतजावत हुँदाखेरि जङ्गली जनावरहरू चाहिँ अलिक उनीहरूलाई डिस्टर्ब महसुस गरे, उनीहरू त्यहाँ बस्तीमा पनि जान थाले, जाने जोखिम बढ्यो, अब खोचहरूबाट उनीहरू आत्तिएर हाम फाल्दा धेरै मृत्यु हुने क्रम बढ्यो भन्ने जुन कुराहरू पनि छ। अब सगरमाथा राष्ट्रिय निकुञ्ज त अब त्यहाँ मानिसको बसोबास पनि त्यहीँभित्र भएको, पदयात्रा अब जनावरहरू पनि त्यहीँभित्र बस्ने अलिक खालको विशेष खालको निकुञ्ज भावनाले अब त्यो चासोलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्थ्यो होला त?
अरू ठाउँमा पनि जस्तै नेसनल पार्क त संसारमा धेरैवटा नेसनल पार्कमा उडि नै रहेको देख्छौँ होइन। अब त्यसको कति उडाउने, मापदण्ड के के पुग्नुपर्ने भन्ने कुरा त कसरी उडाउने भन्ने कुरा त आफ्ना मापदण्ड पालनै नगर्ने भन्ने त हुँदैन, मापदण्ड पालन गर्नुपर्ने हुन्छ आफ्नै ल होला। तर संसारमा धेरै ठाउँमा संसारभरि टुरिज्म भनेकै नेसनल पार्कभित्रै त छ नि। जस्तै डेनाली नेसनल पार्कमा हिमालमै गएर प्लेन ल्यान्ड गरेर चाहिँ हिमाल चढ्ने हो डेनाली।
अमेरिकाको डेनालीमा
एन्टार्क्टिकामा पनि प्लेन र प्लेन मार्फतै जाने हो। मापदण्ड के हुनुपर्ने भन्ने त फरक होला होइन। नेसनल पार्कले बनाएको नियम नेसनल पार्कले सबै रङै गऱ्यो भन्ने भन्दा पनि अरू देशमा पनि त छ नि त, प्र्याक्टिस त भएको छ नि त। अब त्यसलाई कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने भन्नेको त अब सम्बन्धित निकायहरू बसेर भएको समस्यालाई समाधान कुन वेमा गर्नुपर्छ भन्ने कुरा त एउटा डिस्कसन निचोडबाट निकाल्यो भने समाधान होला। तर हरेक नेसनल पार्कले रोक्दै जाने भने त नेपालको टुरिज्म व्यवसाय नै धराशायी त भइहाल्यो नि। सगरमाथा नेसनल पार्कको प्र्याक्टिस चाहिँ यता अन्नपूर्ण कन्जर्भेसनमा लागू नहुने भन्ने पनि त होइन होला। नेपालमा टुरिज्म नै धराशायी पार्ने खालको मनोविज्ञानबाट अब त्यसरी जाने भने त सगरमाथा मात्रै होइन। अब सगरमाथामा चाहिँ हेलिकप्टर जाँदाखेरि जनावरलाई असर हुने, ताप्लेजुङको कञ्चनजङ्घामा जान चाहिँ नहुने भन्ने पनि होइन होला। काठमाडौँको वरिपरि पनि नेसनल पार्क छ, नेपालको विभिन्न भागमा नेसनल पार्क छ। नेपालभरिको नेसनल पार्क चाहिँ एउटा आज रोकिने भोलि अर्को रोकिने भने चाहिँ टुरिस्ट चाहिँ के को लागि आउने र कहाँ लाने त?
अब तपाईँ आरोही पनि भएको र आरोहण व्यवसायी पनि भएको हिसाबले चाहिँ हेलिकप्टरको जुन यो अहिलेको नियमअनुसार हेलिकप्टरहरू चल्न पाएनन् भने अर्को आरोहण याम कस्तो होला जस्तो लाग्छ, तपाईँले कस्तो अनुमान गर्नुहुन्छ?
समग्रमा राज्यले लस बिहोर्नु पर्ने खालको हुन्छ। राज्यले अब घाटा बिहोर्नु भनेको त व्यवसाय भए पनि पर्यटन भए पनि हेलिकप्टर लस भयो भने त यो त इफेक्ट त राज्यलाई पर्ने हो नि त। व्यवसाय मारमा पर्नु भनेको हेलिकप्टर मात्रै आउट हुन साथै असन्तुष्टिहरू चाहिँ बढ्न थाल्छ। जस्तै अब सर्भिसै पुरा गर्न सक्दैन। एभरेस्ट बेस क्याम्पमा अहिले त जुन चाहिँ भेजिटेबल भयो, फुड भयो, फ्रुट्सहरू भयो, सबै हेलिकप्टर मार्फतबाट पुऱ्याउने हो नि त।
जस्तो अब यो जुन हेलिकप्टर रोकिने कुरा उठेदेखि हेलिकप्टर व्यवसायी, अब आरोहण कम्पनी, पदयात्रा कम्पनी सबै निकै चिन्तित भएको पाइयो। अब त्यहाँ आरोहण त पदयात्रा त हेलिकप्टरहरू यति धेरै व्यावसायिक नहुँदा पनि भएकै थियो, तर अहिले किन यति धेरै असन्तुष्टि या चिन्ता व्यक्त गर्न थालेको? अब त्यसको अर्थ कति धेरै निर्भर रहेछ हेलिकप्टरमा त्यहाँको पदयात्रा आरोहण भन्ने कुरा पनि त देखियो नि त, खास कति धेरै निर्भर छ अलिकति बताइदिनुहोस् न।
अब अहिलेसम्म बेस क्याम्पसम्म हेर्ने हो भने त हेलिकप्टरमै डिपेन्ड छ होला सायद त। ट्रान्सपोर्टेसन, लजिस्टिक ट्रान्सपोर्टेसन त हेलिकप्टरमा 80% नै डिपेन्ड होला सायद, 80% जति नै डिपेन्ड छ हेलिकप्टरमा। अब त ट्रान्सपोर्टेसन त मान्छे त पोर्टर याकहरू त पाउँदै पाउँदैन आजकल एकदम थोरै सङ्ख्यामा। रिसेन्टली एकजना अब चर्चित क्रिकेटर एभरेस्ट हेर्न गएको हो नि त, एक हप्ता पनि भएको छैन होला। तर अब अर्को अहिलेको नियमले त कोही पनि जान सक्दैन, उसको त टाइमै हुँदैन। जुन चाहिँ व्यस्त भएको मान्छे त जाँदै जाँदैन नि त, अब जाने सम्भवै भएन। जो मान्छे हिँडेर जान्छ उसको लागि टाइम भयो। तर संसारमा एकदमै हाई के भन्छ पपुलारिटी, हाई स्तरमा रहेको मान्छे, पपुलर स्तरमा रहेको मान्छे त खुम्बु क्षेत्रमा प्रवेशै हुँदैन। अब हेलिकप्टर रोकेपछि अस्ति अब हाम्रो त्यो शिखर धवन गएर एभरेस्ट हेरेर आयो।
होइन, हाम्रो क्रिकेटर रिसेन्ट शिखर धवन होइन, तर उसलाई एभरेस्ट बेस क्याम्प हिँडेर जानु पर्दाखेरि उसलाई 12-15 दिनको ट्रेकिङ लाग्छ।
हजुर।
उसको टाइमै छैन, ऊ नेपाल जम्मा 3-4 दिन लागि आएको हुन्छ, त्यो बचेको टाइम गएको हो नि त उहाँ त।